नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। देश लजाउने मात्रै होइन, लाज नै लजाउने दुईवटा तस्बिर यहाँहरू बीच राख्छु, जसले प्रचण्डको नाकैमुनि गणतन्त्रको हुर्मत लिएको छ। यो पहिलो तस्बिर हेर्नुहोस् त। यो तस्बिर नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको अनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बायाँतिर बसेका व्यक्ति हुन् पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन। उनको टेबलमा उपाध्यक्ष लेखिएको नेमप्लेट छ। यसको अर्थ पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन औपचारिक रूपमै पार्टी राजनीतिमा फर्किए। अनि यो अर्को तस्बिर हेर्नुहोस्। यो तस्बिर पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठककै हो। यो तस्बिरमा देखिएका व्यक्ति हुन् ल्यार्का लामा, जो लुम्बिनी विकास कोषका उपाध्यक्ष हुन्। यिनीमाथि दोहोरो नागरिकता, भारतीय रासन कार्ड राहदानी, तिब्बती शरणार्थी परिचय पत्र, वैदेशिक रोजगारीका नाममा ठगी, लकरमा गोलीको साथै दुई रोपनी एक आना सरकारी जमिन हडपेको गम्भीर आरोप छ। यिनलाई बोकेर माओवादी भ्रष्टाचार मुक्त अभियान चलाइरहेको छ। देशको उपराष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीको उपाध्यक्ष बन्ने भूत, स्वर्गमा पुगेका मान्छेलाई नर्क फर्किने रहर, गैँडाको छाला जस्ता बाक्ला हृदय भएकाहरूले सुन र लसुन चिन्न सकेनन्। कलियुग जनजनले भन्दैछन्, उपराष्ट्रपति हुँदा पुत्र पुत्रीलाई सुन व्यापारमा संरक्षण गरेर अकुत कमाउँदै अग्लो डाँडामा अग्लो घर बनाए। छोरो सहकारी ठगीमा निपुण देखिए। अहिले लाजै नमानी पार्टीको बिल्ला भिरेर पेरिस डाँडा पुगे, दलको बैठकमा बसे। देशमा रमिता छ गाँठे। यिनीहरू अब नाङ्गै हिँडे पनि अचम्म नमाने भयो। कात्रोमा गोजी हुन्न, स्वर्गमा जमिन हुन्न, मरेपछि कहाँ लगेर थुपार्ने हो र धन सम्पत्ति? सुन मोह वा पुत्र मोह वा पद मोह, उपराष्ट्रपति कार्यालयको दुरुपयोग, कुख्यात पुत्र, अतृप्त शक्तिको भोग, मान्छे यसै गरी सकिन्छ। भलै उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ सक्रिय राजनीतिमा फर्किन नहुने भन्ने संविधान वा कानुनमा छैन। सवाल नैतिकताको। राज्यको सेवा सुविधा लिएर उपराष्ट्रपति भइसकेको व्यक्ति पार्टीको उपाध्यक्षको हैसियतमा पार्टीको बैठकमा सहभागी हुन्छन् भने प्रश्न उठ्छ। माओवादी राजनीतिमा नन्दकिशोर पुन फर्किए, एमाले राजनीतिमा विद्या भण्डारी फर्किने चर्चा छ। गणतन्त्रको हत्या कसैले गर्छ भने यी गणतन्त्रवादी भनिएकाहरूको यस्तै कुकर्मले गर्न सक्छ। राप्रपा त गणतन्त्रको इमान्दार शत्रु हो, जो टाढैबाट कराएर खुकुरी उज्याउँदै आउँछ, छल्न सकिन्छ, तर भित्रबाट छुरा चलाउनेहरूलाई चाहिँ कसले रोक्ने? राष्ट्रपति, उपराष्ट्रपति र सभामुख भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु खतरनाक ट्रेन्ड हो। यो हिटलर र मुसोलिनीवाद हो, माओवाद र लेनिनवाद होइन। राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति दलगत राजनीतिमा फर्किरहेका बेला नैतिकतासहित पदीय मर्यादाको पनि खिल्ली उडिरहेको छ। यो कुराले गैर राजनीतिज्ञलाई नै देशको संरक्षकको रूपमा राष्ट्र प्रमुख बनाउनु पर्छ भन्ने तर्कलाई अझ सार्थकता तुल्याएको छ। यस्तै व्यथिति भइरहे बरु राजा नै ठिक भन्ने जनताको मत अझ बढ्न सक्छ। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिमा उत्रिने यो लोकतन्त्र, अनि पूर्व राजाले केही बोल्यो कि कुको रोदन, बरु कम्तीमा पदीय मर्यादा जोगाउने काम ज्ञानेन्द्र शाहले त गरेका छन्। राष्ट्रको अभिभावकीय पदमा बसेर पार्टीको हन्डी खान अग्रसर हुनेले सबै सेवा सुविधा त्याग्नुपर्छ। साथै आफू कुर्सीको लतमा परेकाले पदीय मर्यादा जोगाउन सकिन भन्दै देश र जनतासँग माफी माग्नुपर्छ। ऊ बेला नेकपा एमालेका महासचिव मदन भण्डारीले राजालाई श्रीपेच खोलेर राजनीति गर्न चुनौती दिएका थिए। यता उनै स्वर्गीय भण्डारीकी पत्नी विद्यादेवी यो देशको दुई दुई पटक राष्ट्रपति भइन्। मदनको चुनौतीलाई तत्कालीन राजा वीरेन्द्रले स्वीकार गरेनन्, तर गणतन्त्रकी महारानीले भने अप्लाई नै गरिन्। यसलाई भन्छन् पतिभक्ति। यिनी पनि अहिले एमालेका विभिन्न भातृ सङ्गठनका कार्यक्रममा दौडा लगाइरहेकी छन्। अब भण्डारी पनि सम्पूर्ण नेपालीको सम्मानित पूर्व राष्ट्रपति रहिनन्। अबदेखि उनी एमाले भन्ने पार्टीको पूर्व राष्ट्र प्रमुखसम्म चाहिँ रहिन्। उता अमेरिकामा जो बाइडेन कार्यकालपछि राजनीतिभन्दा बाहिरका सामाजिक सेवामा यसरी काम गर्छु भनेर आफ्ना अनुभवहरू सुनाइरहेका छन्। यता नेपालमा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिक दलको सदस्यता नवीकरण गर्छन्। संवैधानिक सर्वोच्चताको मर्यादा राख्न नसक्ने सल्लाह कसले के खाएर दिन्छ होला? पूर्व उपराष्ट्रपति र पूर्व राष्ट्रपतिले नेपालको गणतन्त्र र गणतन्त्रवादीलाई नराम्ररी लोप्पा खुवाइदिए। संस्था र पदको गरिमा अनि आफ्नो दायित्व के हो नबुझेका र बुझ्न नचाहनेहरूबाट गणतन्त्र संस्थागत हुन्छ भनेर आश गर्ने हामीहरू नै महामूर्ख हौँ। कानुनले नरोके पनि अवैध नहुने हो, कानुनले खारेज नगरिदिने हो, तर संवैधानिक मान्यता, नैतिकता, मर्यादा र विवेकले त रोक्नुपर्ने हो, रोकेनछ। यिनीहरूले आफ्नो प्रतिष्ठा आफै गिराए। अब पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिले जहाँबाट चुनाव लड्छन् त्यहीँ मेरो उम्मेदवारी हुनेछ भनेर सडक र सामाजिक सञ्जालमा चटकेहरूले भनेछन् भने अनौठो नमाने हुन्छ। लज्जा शरणम। कुनै पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति कुनै दलको सदस्यता नवीकरण गरेर दलीय राजनीतिमा फर्किनु भनेको गणतन्त्रको शीर्ष पदको गरिमाप्रति भद्दा मजाक हो। मान्नुस् या नमान्नुस्, यो व्यवस्थाको मर्मसँग खेलबाड हो। कसैलाई यो सामान्य लाग्ला, तर यो प्रणालीको सौन्दर्यप्रति घात हो, लज्जा हो। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिले राष्ट्रको वरिष्ठ नागरिक बनेर राष्ट्रलाई अभिभावकत्व दिएर साझा व्यक्तित्व बन्नुपर्छ। कि त भन्नु पर्यो पूर्व राष्ट्रपति दलीय राजनीति आएको पूर्व राजालाई चुनौती दिन हो भनेर। दलको सदस्यता नवीकरण गरेपछि पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति पदको सेवा र सुविधा त्याग गरिनुपर्छ। त्यो पर्दैन यही चाहिँ भन्न नपाइँदैन कमरेडहरू, नत्र गणतन्त्रको सुन्दर उपहार व्यथितिको बाहरै बाहर भन्ने हुन्छ। अहिले पार्टी सदस्यता नवीकरण गरे गरून्, भोलि वडाध्यक्ष लड्छु भनिदिए भने के गर्ने? पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति भइसकेको मानिसले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा कार्ल मार्क्स र लेनिनको किताबमा त लेखिएको छैन क्यारे। नमिल्ने नपत्याउने त केही रहेन। पूर्व राष्ट्रप्रमुख भएकाले थोरै उच्च स्थानको अपेक्षा राखेको मात्र हो। कतिपय स्थान र पद तर्कभन्दा बाहिर रहुन्, माथि परुन् भन्ने मात्र हो। उसो त हरेक समाजले आफ्ना औकात अनुरूपको नेतृत्व नै पाउने हो। सुध्रिनु पर्ने जनता नै हो, तपाई र म हो। दुई दुई पटक पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति जस्तो सम्मानित पदमा आसीन भइसकेको व्यक्तिहरू दलभित्र सीमित हुँदा सम्पूर्ण नेपाली जनता लज्जित भएका छन्। अब उनीहरूलाई राज्यले दिने सबै सुविधाहरू अविलम्ब बन्द गर्नुपर्छ। जगतले पनि उनलाई अबदेखि पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति भनेर होइन, एमाले नेत्री र माओवादीका नेता भनेर सम्बोधन गर्नुपर्छ। दलीय पद्धतिबाट आएको राष्ट्र प्रमुखमा राष्ट्रिय स्वार्थ हुँदैन, मात्रै दलीय स्वार्थ हुन्छ र दलभित्रबाट पनि एउटा गुटको हुन्छ भन्ने मान्यता थियो। आज छर्लङ्ग देखिएको छ। हजारौं झुटभित्र लुकेको सत्य कमरेडहरूले देखाइदिएका छन्। धन्यवाद कमरेडहरू। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। पुस 21 गते तीन ठूला पार्टीका केन्द्रीय समिति बैठक विभिन्न तरङ्ग पैदा गरिरहेका छन्। एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय समिति बैठकमा राजनीतिक घोचपेचलाई जोड दिएको छ भने आफूलाई सही साबित गराउने प्रयास गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठकमा विभिन्न चर्चा गरेका छन्। एमाले केन्द्रीय समिति बैठकबाट सत्ता सहकार्य र कंग्रेससँगको मिलापलाई उपलब्धिको रूपमा व्याख्या गर्दा माओवादी केन्द्रले केपी ओली नेतृत्वको सरकारले राजनैतिक दाउपेच सुरु गरेको आरोप लगाएको छ भने रासोपाले संविधान संशोधनका लागि सुझाव कार्यदल गठन गरेको छ। तीन दलको केन्द्रीय समितिका केही रोचक विषयहरू कस्ता छन् त? नेकपा एमाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी काम भयो, सरकार गठनको 6 महिनाको उपलब्धि यो हो। नेकपा माओवादी केन्द्र टीआरसी टुङ्गो लगाउनु पर्नेमा पदाधिकारी नियुक्तिमै सरकारले दाउपेच सुरु गर्यो, टीआरसीमा सरकारी नियतमाथि शङ्का छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसारमा विरलै हुने पहिलो र दोस्रो पार्टी मिलेर सरकार गठन गरे। नेकपा एमाले भ्रष्टाचारका फाइल खोल्ने भन्ने विषय नै गलत हो, राज्यका अङ्गले गर्ने अनुसन्धानमा सघाउने सरकारको काम हो। नेकपा माओवादी केन्द्र भ्रष्टाचार विरोधी कदम अघि बढेपछि कंग्रेस एमाले मिले। रासोपा गठबन्धन सरकार अध्यादेश मार्फत सभापतिलाई फसाउने रणनीतिमा छ। नेकपा एमाले संविधान संशोधन गर्न कंग्रेस एमाले गृहकार्य गर्न थालेका छन्, मोर्चा बन्नु उपलब्धि हो। नेकपा माओवादी केन्द्र संविधान संशोधनमा माओवादीले राखेको फरक मत नै एजेन्डा बन्छन्। रासोपा संहिता र व्यवस्थामा कुनै सम्झौता हुन्न, संविधान संशोधनमा खुला हुनुपर्छ। नेकपा एमाले कंग्रेस एमालेको सत्ता सहकार्य स्थिरता कायम गर्ने अन्तिम विकल्प हो। नेकपा माओवादी केन्द्र कंग्रेस एमाले मिलेर बनेको सरकार सुशासन भत्काउने प्रयास हो, खबरदारी आवश्यक छ। रासोपा कंग्रेस एमाले मिल्नुको औचित्य पुष्टि नभए राजनीतिक वितृष्णाको श्रृङ्खला बढ्नेछ। राजनीतिक रूपमा सत्ता र प्रतिपक्षमा रहेका दलहरूले केन्द्रीय समितिको बैठकलाई उच्च प्राथमिकतामा राख्दै आफ्ना मतहरू राखिरहेका छन्। यस्तोमा रासोपाको केन्द्रीय समिति बैठक भने सकिएको छ। संविधान संशोधन कार्यदल गठन नै गरेको रासोपाले कंग्रेस एमाले मिलेर सरकार बनाउने विषयलाई अनौठो अभ्यास भन्दै औचित्य पुष्टि गर्नुपर्ने चुनौती दिएको छ।
यही सरकारले 84सम्म गएर निर्वाचनसम्म गर्दै भए हामी त्यही सरकारको नेतृत्वमा निर्वाचनमा जान तयार छौँ भनेर बसेको हो। तर अहिले हेर्दाखेरि उहाँहरू आन्तरिक कुरा, सरकारका कुराहरूमा आशा लाग्दो ठाउँमा हुनुहुन्न। यो उहाँहरूका लागि मात्रै होइन, हाम्रो यो लोकतान्त्रिक व्यवस्था जो छ, हामी जो सरकार बनाउने जो यो हाम्रो व्यवस्था छ, हाम्रो जुन अभ्यास छ, यसकै लागि पनि यो राम्रो हो जस्तो मलाई लाग्दैन। कुराहरू राम्रा छैनन्, आशा लाग्दा छैनन्। यो यस्तै रह्यो भने हिजो जुन किसिमको एउटा राजनीतिक वितृष्णाको श्रृङ्खला थियो त्यो बढ्दै जाने खतरा देख्छु म।
रासोपाको केन्द्रीय समिति बैठक सकिए पनि माओवादी केन्द्र र एमालेको भने आइतबारबाट मात्रै सुरु भएको छ। माओवादी र एमाले बीच राजनैतिक प्रतिवेदनमै चर्को घोचपेच चलेको छ भने कंग्रेसप्रति दुवै दलले सकारात्मक दृष्टिकोण राखेको देखिन्छ। एमाले प्रतिवेदनमा कंग्रेसलाई कतै पनि पेच पर्ने गरी बोलेको छैन। यसअघिका प्रतिवेदनमा कंग्रेसलाई दक्षिणपन्थी संशोधनवादमा फसेको पार्टीदेखि विभिन्न विषयमा चर्चा गर्दै आलोचना गर्ने गरेकोमा एमाले यो पटक माओवादीप्रति नै आक्रोशित बनेको देखिन्छ। माओवादी केन्द्रले सत्ताबाट बाहिर आएदेखि नै एमाले र नेतृत्वकर्ता केपी ओलीमाथि विभिन्न आरोप लगाउँदै आएको छ। यसरी राजनैतिक घोचपेच चलिरहेको बेला चलिरहेको केन्द्रीय समिति बैठकले कस्ता निर्णय लिन सक्लान्? सरकार नै फेरिने हल्लाका बीच चलेको बैठकले कस्तो समीक्षा गर्ला? तमाम प्रश्नहरू भने छरिएका छन्।
दर्शकवृन्द, नेकपा एमालेको सचिवालय बैठकले नेता भीम रावललाई पार्टीबाटै निष्कासित गरेपछि पहिलो पटक केन्द्रीय समितिको बैठक सुरु भएको छ। केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले 47 पृष्ठको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। ओलीको राजनीतिक प्रतिवेदनमा आफूले नेतृत्व गरेको सरकारको कामको बखानदेखि उपनिर्वाचनको समीक्षा गरिएको छ। ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा भ्रष्टाचार सम्बन्धी आरोपहरूको पनि खण्डन गरेका छन्। ओलीले पेश गरेको 47 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि रोष व्यक्त गर्न धेरै बल खर्च गरिएको छ। ओलीले प्रचण्डमाथि विभिन्न आरोप लगाउँदै ठूलो महत्त्व दिँदा कङ्ग्रेसमाथि भने खास चर्चा गरेका छैनन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले 47 पृष्ठ लामो प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा एमालेको भूमिका, पार्टी निर्माणको सवालदेखि विभिन्न विषयमा उल्लेख गरेका छन्। यस्तोमा ओलीले माओवादी केन्द्र र अध्यक्ष प्रचण्डमाथि लगाएका मुख्य आरोपहरू के छन् त? 1. प्रचण्ड राजावादीसँगको उठबसमा छन्। 2. भ्रष्टाचारका फाइल खोल्दै थिए भन्ने विषय नै उपयुक्त होइन, अनुसन्धान गर्ने निकायलाई सघाउने हो। 3. प्रचण्डमा अवसरवाद र उपयोगितावादको चरम सीमा नाग्दा स्थिति बदलियो। 4. उपचुनावमा माओवादी पहिलो भयो भन्ने चर्चा भ्रामक हो। गठबन्धनका कारण उम्मेद्वार नदिएको माओवादीले उपचुनावमा उम्मेदवारी दिएपछि मत बढ्यो। 5. प्रचण्डलाई प्रधानमन्त्री प्रस्तावित गरे पनि उनीमा पुरानै चरित्र देखियो। 6. राजनीतिक दाउपेचमा प्रचण्ड सक्रिय बनेपछि कंग्रेससँग सहकार्य गर्नु पर्यो। 7. प्रचण्डले उग्र जातिवादी, राजावादी र पपुलिस्टसँग मिलेर अराजकता निम्त्याउँदैछन्। 8. 2079को निर्वाचनपछि नै कंग्रेसले नमानेपछि प्रचण्डलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने स्थिति बन्यो। 9. प्रचण्डकै कारण लोकतान्त्रिक, गणतान्त्रिक व्यवस्था विरोधी शक्ति सबलाउने स्थिति बन्यो। यसरी प्रचण्डमाथि अनेक आरोप लगाएका केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समेत क्रोध पोखेका छन्। रासपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीमा भइरहेको अनुसन्धानलाई प्रभावित पार्ने षड्यन्त्र चलेको भन्दै संसदीय छानबिन समितिको प्रतिवेदनको प्रशंसा समेत गरिएको छ। यसमा ओलीले रासपालाई पपुलिस्ट भन्दै अराजकता निम्त्याउने पार्टी भनेका छन्। 1. सहकारी ठगीको अनुसन्धानलाई प्रभावित पार्ने षड्यन्त्रमा रासपा केन्द्रीकृत भएर लाग्यो। 2. अनुसन्धान र अभियोजनलाई राजनीतिकरण गर्दै प्रतिशोध साध्ने काममा सक्रिय बनेको देखिन्छ।
3. संसदीय समितिको प्रतिवेदनमा हस्ताक्षर गरेको रासपाले प्रधानमन्त्रीमाथि व्यक्तिगत गाली गलौज र अशोभनीय ढंगले पेश भयो। 4. नयाँपनको व्यर्थता, अराजक चरित्र र नीतिहीन अन्तरीय उदाङ्गो भयो। यसरी रासपा र माओवादी केन्द्रलाई आरोप लगाएका ओलीले पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवासको जग्गा प्रकरणमा उन्मुक्ति दिएको र सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरालाई पनि उन्मुक्ति दिएको आरोप लगाएका छन्। प्रचण्डले सामान्य बयान मात्र गराएर उन्मुक्ति दिएको ओलीको आरोपमा सरकारी साक्षीको रूपमा एमाले उपाध्यक्ष विष्णु पौडेलका छोरा र सर्वोच्चका न्यायाधीशलाई आफ्नो पालामा दिएको उन्मुक्तिबारे भने मौन रहेका छन्। कंग्रेसप्रति उदार। नेपाली कंग्रेससँगको सत्ता सहकार्यलाई ओलीले स्थिरताको पहिलो खुड्किलो भनेका छन्। कंग्रेसलाई 2079को निर्वाचनको परिणामपछि नै मिलेर सरकार बनाउने प्रस्ताव गर्दा कंग्रेसले अस्वीकार गरेको स्मरण गरेका छन् भने कंग्रेससँग प्रचण्डका कारण नै सत्ता सहकार्य अघि बढेको उल्लेख गरेका छन्। कंग्रेस एमाले बीचको सहकार्यमा बीआरआई सम्झौता सम्पन्न भएको र कंग्रेससँग पहिले पनि यस्ता सहकार्य भएकाले आगामी दिनमा पनि हुन सक्ने ओलीको प्रतिवेदनमा उल्लेख छ।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक फोन कलमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार हजुर, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनुषा गणेशमान चारनाथ नगरपालिकाबाट अमरबहादुर आले मगर।
नाम के भन्नुभयो?
अमरबहादुर आले मगर।
अमरबहादुर आले मगर। अमरजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर, समस्या त्यही हो सर, हामी यहाँ 300 350 जना सहकारी पीडित छौँ।
हजुर
त्यो यही जिल्लाको गोदार भन्ने ठाउँमा छन् सर सहकारी चाहिँ।
हजुर।
अब हामीले जमिनहरू धितो राखेर कर्जा लिएको थियो। अब सबै कर्जाहरू चाहिँ हामीले ब्याजहरू सम्पूर्ण चुक्ता गर्दाखेरि पनि आज 1.5-2 वर्षदेखि हामीहरू भौतारिएर हिँड्नु परिराखेको छौँ सर। जमिन फुकुवाहरू जति त्यो धितोमा राखेको सम्पत्तिहरू चाहिँ फुकुवा गरिदिएन।
फुकुवा गर्दैन। तपाईँले ऋण तिरिसक्नु भएको छ?
ऋण हामीले 24% ब्याज तिरेको छौँ सर।
ओके। अनि
कोरोनाको समयमा पनि 24% ब्याज तिरेर आज फुकुवा गरिदिन्छु भोलि फुकुवा गरिदिन्छु भनेर उनीहरूले सबै पैसाहरू चाहिँ आफूले अवचलन गरेर हाम्रो चाहिँ धितोमा राखेको जमिन फुकुवा पनि गरिदिएन र जति पनि मान्छेहरूले
लोन चुक्ता भएको कति भयो? लोन चुक्ता भएको कति भयो?
लोन चुक्ता भएको 1.5 वर्ष जति भयो सर।
1.5 वर्ष भयो। अनि के भन्छ सहकारीले?
सहकारीले अब भन्दाखेरि सञ्चालक समितिहरूलाई गएर हामीले भन्दाखेरि सञ्चालक समितिले चाहिँ त्यही भन्छ, अध्यक्षलाई भन्न गए कोषाध्यक्षलाई देखाउँछ, कोषाध्यक्षलाई भन्न गए लेखा समितिलाई देखाइदिन्छ। त्यसो गर्दा गर्दा आज भोलि भन्दा भन्दै भन्दा भन्दै 1.5 वर्ष सकियो।
कति तपाईँहरू त्यस्तो पीडित कतिजना हुनुहुन्छ?
350 जना छौँ सर।
350 जना।
हजुर हजुर,
ओके, तपाईँहरूले चुक्ता गरेको तपाईँहरूसँग कागजपत्र त सबै छ नि होइन?
एकदम सबै छ सर। त्यो लाल पूर्जाहरू के अरे जुन हामीले धितोमा राखेर हामीले ऋण चुक्ता गरिसक्दाखेरि उनीहरूले जमिन फुकुवा धितोमा राखेको सम्पत्ति चाहिँ फुकुवा गरिदिउँ फुकुवा गर्नको लागि हामीलाई फुकुवा चिठीहरू काटेको छ। अनि त्यो जुन लेजरमा चाहिँ अब चुक्ता गरेकोहरू पेपरहरू हामीले सबै प्रमाणहरू राखेको छ।
राख्नुभएको छ, त्यो सुरक्षित राख्नु होला। हामी तपाईँले हामीलाई कसको नम्बर उपलब्ध गराउनु भएको छ सहकारीको?
त्यहाँ लेखा समिति पनि छन् अनि अध्यक्ष कोषाध्यक्ष। कोषाध्यक्ष चाहिँ अब यो के अरे हामीले फोन लगाउँदाखेरि पनि उठाइदिँदैन सर।
अध्यक्षज्यूको चाहिँ फोन अफ रहेछ।
कोषाध्यक्ष चाहिँ
तपाईँले हामीलाई अध्यक्षज्यूको मात्रै नम्बर उपलब्ध गराउनु भएको कि अरू पनि छ?
अध्यक्षको छ अनि लेखा समितिको पनि होला सब।
अध्यक्ष सीता कार्की होइन त?
हजुर हजुर सर,
उहाँको चाहिँ मोबाइल अफ छ भन्ने मैले यहाँ जानकारी पाएँ। अब हामी अरू कसैलाई त्यहाँ सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई सकेसम्म हामी दोहोरो कुराकानी गराउँछौँ है।
हजुर हजुर, हुन्छ हुन्छ सर।
अनि तपाईँ धनुषा कुन ठाउँ हो तपाईँको?
वीरेन्द्र बजार सर, वीरेन्द्र बजार,
ए अनि ल ठिक छ। अब हामी यो सहकारीको नाम चाहिँ के हो?
सामुदायिक महिला सहकारी संस्था।
सामुदायिक महिला।
हजुर, सामुदायिक महिला सहकारी संस्था। हजुरलाई त्यो उयो बोर्डैको फोटो पठाइदिएको छु त।
ए ए हुन्छ, ठिक छ। हामी सहकारीका कोही पदाधिकारीहरूसँग यहाँ कुराकानी हुन्छ कि हामी प्रयास गर्दैछौँ। अध्यक्ष सीता कार्कीलाई हामीले फोन गरेको उहाँको मोबाइल अफ भएको यहाँ हामीले जानकारी पाएका छौँ। अब हामी अरू पदाधिकारी कोसँग हुन्छ हामी कुराकानी गर्छौँ है।
हजुर हजुर सर,
अमरजी, कति सदस्य छन् यो सहकारीमा?
सदस्य त यकिन गर्न सकिएन सर, हामीले
यो यसमा अरू त त्यस्तो समस्याग्रस्त सहकारी त होइन नि यो, होइन?
समस्या लास्टै समस्याग्रस्त हो सर। अब हामीले मुद्दा अब इलाका यहाँ नगरपालिका सबै धाउँदा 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 दिक्क लागेर जिल्लामा गए, जिल्लाबाट ढल्केबर इलाकामा पठाइदिए।
हजुर।
त्यहाँबाट पनि आज भोलि आज भोलि भन्दा भन्दा अझसम्म दर्ता पनि भएको छैन सर। अब हामीले ऋण खाएर नतिरेको भए त दर्ता नगर्दा पनि टेन्सन भएन, हामीले ऋण चुक्ता गरिसक्दा धरि यो दर्ता गरिदिएन ढल्केबर इलाकाले सर।
आएन भने हो हो हो। अब तपाईँहरूलाई अहिले ब्याङ्किङ कारोबार गर्न, अरू केही काम गर्नलाई समस्या भएको होला होइन?
एकदम समस्या सर, यो भविष्यसँगै खेलबाड भयो सर। अब बच्चाहरूलाई बाहिर पठाउनु पर्ने, अब भएको जमिन त्यही हो, अब त्यो जमिनै नभइसकेपछि त अप्ठ्यारो त हामीलाई त्यत्तिकै भएको छ। अनि अब यो सहकारीको अध्यक्षहरूलाई चाहिँ अब मुद्दा हाउ गर्छौँ, नभएदेखि हामी क्लियर गरिदिनु भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ हामी बरु गएर जेलैमा बस्छु, जेलैमा सडेर बस्छु भन्छ।
ल, अनि किन उहाँहरूलाई यो तपाईँहरूलाई जग्गा फुकुवा गर्नलाई किन समस्या नि यो खास?
सर समस्या सबैभन्दा उनीहरूले ल्याएको हामीले जुन 8 लाख मैले ऋण लिएको थियो नि सर, 8 लाख हामीले सबै चुक्ता गरेर।
ल, यति बेला हामीसँग सहकारीका प्रबन्धक पूर्णजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। हस् पूर्णजी,
हस् हस् हस्।
हजुर भन्नुहोस् न।
हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर
हामीसँग अमरबहादुर आले मगर हुनुहुन्छ, उहाँलाई तपाईँले चिन्नुहुन्छ होला सम्भवतः है।
हजुर
अब उहाँहरूले सबै लोन तिरिसक्नुभयो तर जग्गा फुकुवा भएन भन्ने उहाँको गुनासो छ, किन यस्तो समस्यामा पारिदिनु भएको?
हजुर। अब यस्तो हो सर, के अरे जुन यो हाम्रो सहकारीको पनि अब जति के अरे लगानीहरू फँसेको छ, पैसाहरू उठिराखेको छैन।
हजुर,
अब हामीले पनि पुलिस केसहरू दुनियाँ छलफल यताउति जिल्लासम्म कता कता गरियो।
अनि होइन उहाँले त लोन तिरिसक्नुभयो नि त, तिरिसकेको फुकुवा गर्न चाहिँ ठिक छ।
अब एकदम गाह्रो भइराखेको छ है। अब के अरे हजुर
तपाईँहरूको पैसा उठाउनलाई सुन्नुहोस् न, तपाईँहरूको पैसा उठाउनलाई पो समस्या भयो होला त, जग्गा फुकुवा गर्नलाई किन समस्या?
हजुर त्यही त सर, जग्गा पुकुवा गर्नको लागि अब जुन राष्ट्र बैङ्कबाट के अरे राष्ट्रिय सहकारी बैङ्कबाट जुन लिएको पैसा छ नि, अब त्यो पैसा त उनीहरूको के अरे तिर्नु पऱ्यो।
लोन तिरिसकेका व्यक्तिहरूको
अब तिर्नको लागि त ऋण लगाएको छ फिल्डमा, अब त्यो पैसा नउठेकोले समस्या चाहिँ त्यहाँ भएको हो।
पूर्णजी, मैले अझै तपाईँलाई मैले बुझाउन नसकेको कि मैले चाहिँ बुझ्न नसकेको, मलाई बुझाइदिनु होला, मैले बुझेको छैन भने तपाईँले मलाई बुझाइदिनु होला।
हजुर
अमरबहादुरजीहरूले जग्गा लोनमा राख्नुभयो, लोन निकाल्नुभयो, लोन तिरिसक्नुभयो, अब जग्गा फुकुवा गर्नुपर्ने हो। त्यति गर्नलाई अब तपाईँहरूलाई के आर्थिक व्यवहार पर्ने हो र?
होइन, त्यही त अब यहाँ अलिकति आर्थिकै समस्याले गर्दा नै गाह्रो भएको हो।
होइन, उहाँहरूको जग्गा फुकुवा गर्न चाहिँ किन समस्या?
हजुर सर सुन्नु न सर, अझै अध्यक्षजीसँग अलिक प्रष्टसँग बुझ्नु न। अब किनभने म के अरे अब त्यतिखेर काम गर्थेँ, अब लगभग 78 के अरे 76 सालमै।
हामीले सीताजीलाई, सीता कार्की उहाँलाई फोन गरेका हौँ, उहाँको मोबाइल अफ छ होइन?
हजुर
उहाँको मोबाइल अफ भएपछि तपाईँलाई हामीले सम्पर्क गरेका हौँ, तपाईँ पनि जवाफदेही व्यक्ति हो।
ए
अब समयमा ऋण नतिर्नेहरूलाई कारवाही हुन्छ भनेदेखि ऋण तिरेर जग्गा फुकुवा गर्नुपर्नेहरूलाई चाहिँ कारवाही हुनुपर्ने कि नपर्ने त्यसो भए?
त्यो एकदम हुनुपर्छ सर है।
हजुर।
अब मैले पनि प्रयास गरेको हो, गरिदिनुपर्छ भनेर मैले पनि आवाज राखेको संस्थामा। अब म एउटा त्यहाँको कर्मचारी थिएँ, सुन्नु न सर, मैले 76 सालमै के अरे छोडेको, त्यही पनि मैले सहयोग गरिराखेको थियो। अहिले पनि उहाँहरूलाई मैले भनिरहेको थिएँ, जाउँ फिल्डमा पैसा उठाउँ, कसरी के गरेर जानुपर्छ, एकचोटि बैठक राखौँ, बैठक राखेर छलफल गरेर कसरी जाने त्यो कुरा मैले पीडितहरूलाई पनि त्यो भनिराखेको छु, यतातिर के अरे संस्थालाई पनि भनिराखेको छु। अब जुन हामीले एउटा के अरे मैले एउटा आन्तरिक अडिट गराएर पनि के अरे संस्थालाई जिम्मा लगाइदिइसकेको छ सर। अब संस्थाको के अरे संस्थापकहरूले जुन सञ्चालक समितिहरूले उहाँहरूले बुझ्नुपर्ने हो नि सर।
तर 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 अध्यक्षज्यूले लाजै पचाएर, सुन्नुहोस् न, अध्यक्षज्यूले लाजै पचाएर बरु मलाई जेल हालेर सडाइदिए पनि हुन्छ भनेर भन्नुहुन्छ नि, किन यो फुकुवा गर्नलाई किन समस्या?
उहाँहरूले अब नबुझेर नै यति समस्या भएको हो।
त्यस्तो केही हुन्छ समस्या, टेक्निकल केही हो यो? तपाईँले बुझेको बुझाइदिनुहोस् त मलाई।
अब सर टेक्निकल भन्दा पनि अब मैले खै अब कसरी के के भन्ने होइन, अब यसको लागि अब दुनियाँ त्यहाँनिर जुन अहिले अमर आले तपाईँनिर नै होला त्यहाँनिर, उहाँलाई पनि थाहा छ दुनियाँ के के भएको। यहाँनिर अब एउटा प्रत्येक पार्टी प्रतिनिधिहरू राखेर के अरे तपाईँको नगरपालिकाको एउटा प्रतिनिधिहरू राखेर नै हर हिसाबहरू दुनियाँ आफ्नो भित्री त्यो पनि गर्यो। त्यो नभएर सर फेरि गत वर्ष के अरे अडिट ल्याएर पीडितहरूले नै अडिट ल्याएर त्यसमा म पनि बसेर अध्यक्षजी स्वयं बसेर हामी सबै बसेर सर एउटा अडिट आन्तरिक अडिट गराएर पनि संस्थालाई जिम्मा लगाइदिइसकेको।
अब तपाईँले पनि दोष अब अध्यक्षज्यूलाई नै लगाउनु भयो।
अब संस्थाले के अरे संस्थाले गर्नुपर्ने हो सर होइन, एउटा हामीले त हेल्प गरिदिने ठिक छ।
अब तपाईँ अब आफूले प्रयास गरेको हो, अध्यक्षज्यूले गर्नु भएन, कार्य समितिले गरेन भन्ने।
मैले यो पनि जवाब दिएँ सर के अरे जिल्लामा के अरे संस्थालाई मैले अहिले पनि भनिरहेको छु ठिक छ।
अब म एकचोटि
यदि म एउटा कर्मचारी थिएँ, म कर्मचारी के अरे कर्मचारीले के कति होइन हिनामिना गरेको छ त्यो प्रमाणित गरिदिनुहोस् न। प्रमाणित गरिदिइसकेपछि म के अरे जसरी हुन्छ त्यो म तिर्न तयार छु भनेर म बारम्बार त्यो पनि भनिरहेको छु के अरे संस्थालाई।
ए तपाईँहरूले यो यसो हो, सुन्नुहोस् न पूर्णजी, यो सहकारीले उहाँहरूको जग्गा चाहिँ अन्त फेरि धितोमा राखेर पैसा लिएको छ हो?
अब संस्थाले केही सुन्दै सुन्दैन सर, अब मैले के गर्ने भन्नु न सर। हजुर हजुर, हो, राष्ट्रिय सहकारी बैङ्कमा धितोमा राखेर चाहिँ उहाँहरूले लिएको। पछि सुन्नु न सर, उहाँहरूले सुरुमा ऋण लिँदा फेरि के अरे उहाँहरूकै मन्जनामा सबै मिलोमातोमै ऋण लिनुभयो।
ए अब उहाँहरूले लोन तिर्नुभयो, अब अहिले
फेरि पछि अब अध्यक्षजी संस्थाले के गर्नु भन्दाखेरि फेरि उहाँहरूलाई ऋण गराउनु भयो। अब ऋण गराएर त्यतिखेर कति के निकालेर यतार्थ मलाई पनि त्यति जानकारी दिएन। उहाँ पीडितहरूलाई सोध्नु, उहाँ अमर आलेलाई, उहाँलाई पनि के अरे उहाँको मम्मी बुवा हुनुहुन्थ्यो। म जनकपुर उहाँहरूसँग जाँदा पनि गइनँ, मलाई लाँदा पनि लागेन सर। सुरुचोटि चाहिँ म पनि थिएँ।
ल यसो म अब एकचोटि अमरजी,
हजुर हजुर सर,
अब कुरो बुझियो, सहकारीले पनि अन्त तपाईँहरूको जग्गा राखेर लोन निकालेको रहेछ होइन?
हो।
हजुर सर, सब हामीलाई हेर्नु त्यो अनपढ बुवा मम्मीहरू सबै पनि नपढी लेखेको सोझा साझा मान्छेहरूलाई 3 लाख लिएर कसैको 17 लाख निकालिदिएछ हेर्नु सर।
अँ
कसैको 8 लाख लिएर 8 लाख दिएको छ पीडितलाई, 12 लाख निकालिदिएछ सर।
अँ
हुँदा हुँदाखेरि अब यो अडिट ल्याउने ढल्केबर इलाकामा पुगिसकेपछि अडिट ल्याउने कुरा भयो। अडिट ल्याउने कुरामा अडिट भयो भनेदेखि चाहिँ हामी तिर्छौँ भनेर सञ्चालक समितिको सबैले भन्यो हामीलाई। 2,40,000 सामाजिक अभियन्ता यो कपिल फुयालले चाहिँ तिरेर र सहकारी जति पनि पीडितहरू छन् सबैसँग पैसा उठाएर उहाँले चाहिँ 2,40,000 तिरेर काठमाडौँबाट चाहिँ
ल यसो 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 गरौँ अमरजी, हामीले अब कुरा बुझ्यौँ, यो विषयमा हामी के गरौँ भने
अडिट गर्ने लिएर आएर अडिट गर्दा धरी सर त्यो 2,40,000 हामीले तिर्यो, तर अडिट गर्दा धरी उनीहरूले पैसाहरू त्यही भन्छ, तर पहिले दिए भने पछि पनि त्यही भन्दैछन् सर।
ठिक छ, यसो गरौँ न अमरजी, अब यसो गर्छौँ, हामी यो कार्यक्रममा हाम्रो टिभी जर्नलिस्ट मार्फत थप बुझ्छौँ र तपाईँसँग सम्पर्क गराउँछौँ र यस विषयमा हामी कुनै कार्यक्रममा रिपोर्ट पनि प्रसारण गर्छौँ र सम्बन्धित निकायसँग पनि हामी कुराकानी गर्छौँ है त।
हस् सर, धन्यवाद सर।
हुन्छ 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 अमरजी, हस्, ल धेरै धेरै धन्यवाद पूर्णजी, यहाँलाई पनि कुराकानीका लागि धन्यवाद।
हामीलाई पनि त्यो अपेक्षा छ सर, यत्रो 350 400 जना।
हामीसँग दर्शक अमरबहादुर आले मगर हुनुहुन्थ्यो, उहाँको सहकारीसँग सम्बन्धित समस्या थियो। यस विषयमा हामीले अध्यक्षज्यूसँग कुराकानी गर्न खोजेको थियौँ तर उहाँको मोबाइल अफ रहेकोले हामीले प्रबन्धकसँग कुराकानी गऱ्यौँ पूर्णजीसँग। अब कार्यक्रम यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। एमालेबाट निष्कासित भएपछि भीम रावल अहिले देश दौडामा छन्। पार्टी निर्माणका लागि देशभर पुगेर अभिमत लिने भन्दै काठमाडौँ छाडेका रावललाई एमाले गरेको कारबाही भने केन्द्रीय समितिबाटै अनुमोदित भएको छ। यस्तोमा भीम रावलले राजावादीदेखि धेरैसँग भेटिरहेको तथ्यले कतै उनी गणतन्त्रबाट पछि फर्किन लागेका त होइनन् भन्ने प्रश्न समेत उठेको छ। हेरौँ यो रिपोर्ट।
50 वर्ष लामो समय वामपन्थी राजनीतिमा लागेका भीम रावल अहिले पार्टीविहीन छन्। एमालेबाट साधारण सदस्यता समेत खोसिएपछि उनी पूर्व पुगेका छन्। तर उनको गतिविधि भने पहिले जस्तो वामपन्थी चरित्रको देखिन्न। वामपन्थी विचार र जनताको बहुदलीय जनवादको रटान लगाइरहने भीम रावल पछिल्लो समय राजावादी पक्षधरसँग धेरै लसपस गर्न खोजिरहेका छन्। कोशी प्रदेश पुगेका उनले राजावादी र राप्रपाका नेताहरूसँग सघन छलफल गरेका छन् भने नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत उनलाई आफ्नो पार्टीमा आउने गरी सोच्न अपील गरिरहेका छन्। देशभर पुगेर एमाले र केपी ओली प्रवृत्तिको भण्डाफोर गर्ने भनेका भीम रावलमाथिको कारबाही भने एमाले केन्द्रीय समितिबाट अनुमोदन गरेको छ।
केन्द्रीय सचिवालयले गरेका निर्णयहरूको सविस्तार निर्णयहरूको व्याख्यासहित महासचिवले निर्णय अनुमोदनका लागि निर्णय अनुमोदनको प्रस्ताव प्रस्तुत गर्नुभयो। त ती निर्णयहरू चाहिँ अनुमोदन भइसकेपछि खाजाको लागि ब्रेक भएको अवस्था छ अहिलेको अवस्था भन्दाखेरि। यसरी हेर्दाखेरि तपाईँको केन्द्रीय कमिटीमा मनोनयन भएका, केन्द्रीय कमिटीमा विदा भएका, अनुशासनको कारबाहीमा परेका सबै निर्णयहरू चाहिँ अनुमोदन भएको छ।
एमाले केन्द्रीय समितिको बैठकमा सुरुमै पेश गरिएको यो प्रस्तावलाई हलले अनुमोदन गरेसँगै अब भीम रावलको सदस्यता पूर्णतः खारेज भएको छ। सदस्यता नै गुमाएका भीम रावल बारेका प्रश्नमा एमाले नेताहरू पनि पार्टी निर्णयलाई सही थपिरहेका छन्। सचिवालय बैठकमा रावलको पक्षमा खुलेर बोलेका योगेश भट्टराईले पनि उनले कम्युनिस्ट विचार छोडेको आरोप लगाएका छन्।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
योगेश जस्तै महेश बस्नेत पनि पार्टी विरुद्धका गतिविधिले नै उनीमाथि कारबाहीको स्थिति बनेको दावी गर्छन्।
पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोधे, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया।
एमाले नेताहरूले भीम रावलमाथिको कारबाही सही भएको दावी गर्ने गरे पनि केहीले उनको पक्षमा समेत धारणा राख्ने बताइएको थियो। तर चलाखीपूर्वक एमाले पहिले नै निर्णय अनुमोदन गराएकोले अब यो विषयले खासै प्रवेश पाउने स्थिति देखिन्न। राजावादीसँगको हिमचिम। भीम रावलले गणतन्त्रको विषयमा समेत राजावादी पक्षधरहरूसँग पछि छिरेको एजेन्डा भएको भनिरहेका छन्। आफू वामपन्थी नभएको भन्दै सबैलाई अटाउने गरी दल निर्माण गर्ने बताइरहेका भीम रावलको ओठ बस्ने राजावादीहरूसँगै धेरै भएकोले उनको राजनीतिक मार्ग कस्तो बन्ला भन्ने चासो उत्तिकै बढेको छ। तर नेकपा एकीकृत समाजवादीले भने उनलाई राजावादी बन्नुको सट्टा समाजवादमा जाने गरी नेकपा एसमा आउने गरी छलफल गरिरहेका छन्। राजावादीसँगको लसपसमै रमाइरहेका उनलाई नेकपा एसका नेताहरूले भेटेर छलफल गरेका छन्। तर कोशीमा एमाले अवरोध गर्दा कार्यक्रममा पुगेर बोल्ने उनको इच्छा भने अपुरो हुन पुगेको छ। वामपन्थी नभएको, गणतन्त्रपछि ल्याइएको एजेन्डा भएको, सबै अटाउने पार्टी निर्माण गर्ने भन्दै उनले देखाएको सक्रियतामाथिका संशय भने थप पेचिला बनेका छन्। रासोपा प्रष्ट भन्दा भीम रावल अस्पष्ट। देशभक्त भएको दावी गर्ने भीम रावल 50 वर्ष लामो समय वामपन्थी राजनीतिमा रहे। जीवनको उत्तरार्धमा रहेका उनले अहिले भने अस्पष्टता कायम गर्दै राजनीतिक शक्ति आर्जनको बाटो खोजिरहेका छन्। यस्तोमा पपुलिजमको नाराबाट उदाएको आरोप खेप्ने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै संघीयता र व्यवस्था विरुद्धका कुनै पनि स्थिति अस्वीकार गर्ने भन्दै संविधान संशोधनको विषयमा अन्य विषयमा प्रवेश गर्ने निर्णय नै गरेको छ।
सात बुँदे सम्झौताको दोस्रो बुँदामै संविधान संशोधन भन्नुभयो। अब यो कति इमान्दारिताको साथ भनिएको हो भन्ने कुरा त उहाँहरूको आगामी कदमले नै यसलाई स्पष्ट पार्ला। तर फेरि पनि हामीले संविधान बनाइरहँदाखेरि पनि 10 वर्षमा, हरेक 10 वर्षमा यसको पुनरावलोकन गर्ने र यसलाई समृद्ध बनाउँदै लाने अथवा संशोधित गर्दै लाने भन्ने संविधानकै भावना अनुरूप संविधानको भाग 31मा 275 धारा 200 उसमा हामीले व्यवस्था गरेका छौँ।
रासोपाले यस्तो जिकिर गर्दै गर्दा भीम रावल भने देशभक्त बन्ने होडमा अन्यलतामा फँसेका छन्। वामपन्थी नभएको भनेका उनले के राजावादी बन्ने संकेत गरेका हुन्? सबैलाई अटाउने पार्टी सबै वाद समेट्ने गरी अब उनको राजनीतिक बाटो कस्तो हुने हो त्यो समेत भन्न नसक्दा उनी पछि कुहिरोको काग बन्ने खतरा बढ्दै गएको छ। धेरैले अहिले उनलाई राजावादी बन्न खोजेको आरोप समेत लगाउन थालेका छन्।
दर्शकवृन्द, सहकारी ठगीमा परेका सर्वसाधारणको बचत फिर्ता हुने नहुने टुङ्गो छैन। सहकारीहरू समस्यामा पर्ने क्रम पनि चलिरहेको छ। यस्तोमा सरकार र सहकारी ठगीको आरोपपछि राजनीतिक सङ्कटमा फसेको राष्ट्रिय स्वतन्त्र पार्टी के गर्दैछ त, हेरौँ यो रिपोर्ट पनि।
सहकारी ठगीमा परेका सर्वसाधारण बचतकर्ताहरू बेल्ली वाटमा परेका छन्। सहकारी ठगीका कारण धेरैले बचत फिर्ता पाउने कुनै टुङ्गो नै छैन। सहकारी ठगीको विकराल समस्यामा मुलुकको अर्थतन्त्र नै धराशायी बन्ने त होइन भन्ने डरका बीच सरकारले भने बचत फिर्तामा जुटेको दावी गरिरहेको छ। सरकारले सहकारीमा बचत फिर्ताका लागि काम थालिसकेको दावी गर्दै ठगीमा संलग्नमाथि कानुनी कारवाही अनिवार्य भएको दावी गरिरहेको छ।
सम्पूर्ण दलहरू सम्मिलित भएको एउटा अधिकार सम्पन्न संसदीय समिति गठन गरेर त्यसले एउटा प्रतिवेदन दियो र त्यो प्रतिवेदनमा देखाइएका, प्रतिवेदनले चाहिँ इङ्गित गरेका व्यक्तिहरू, संस्थाहरूप्रति सरकारले अहिले तिनीहरूको पार्टी चाहिँ छानबिनको क्रम सुरु गरेको छ। र म के भन्न चाहन्छु भने छानबिनको क्रममा गल्ती गरेका छैन भने यो न्यायिक चाहिँ छानबिनमा चाहिँ कोही नतर्सिने, न्यायिक छानबिनलाई अनुसन्धानलाई सघाउनु पर्यो।
अब गल्ती गरेको छ भने पनि यो चाहिँ सडकको आन्दोलनले म कुनै उन्मुक्ति हुन्छु भन्ने कुरो कसैले नसोचे पनि हुन्छ। फेरि।
सरकारले सहकारी ठगीमा 8,000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2,000को छानबिनको क्रमसँगै 50% बचत फिर्ता गरेको सरकारको दावी छ भने बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नको लागि सरकारले काम गरिरहेको भनिएको छ। तर सहकारी ठगी आरोपमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको र सहकारी अध्यादेश पनि रविलाई फसाउनका लागि ल्याइएको आरोप रासोपाले लगाइरहेको छ।
पार्टी सभापतिमाथिको आक्रमण, राजनीतिक प्रतिशोध, विभिन्न षड्यन्त्रहरू उपयोग गरिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनुपर्छ भनेर अहिलेका राजनीतिक दलहरूले गरेको प्रयास जगजाहेरै छ। जनताले त्यसलाई प्रष्ट देखिरहेका छन् र जनताले यी राजनीतिक दललाई जिस्काइ पनि रहेको अवस्था छ।
सत्तारूढ दलहरू सहकारी ठगी आरोपमा रविमाथि एकीकृत ढंगले लागेको देखिन्छ भने रासोपा र प्रतिपक्ष दलहरू प्रतिशोध साधिएको भनिरहेका छन्। यस्तोमा पक्ष विपक्षका बहसले जनतामा भने अन्यलता देखिन्छ। न्यायिक प्रक्रिया चल्दा पनि प्रतिशोधको रटान। रवि लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। जिल्ला अदालतमा थुनचेक बहस चलिरहेकाले अदालतले गर्ने फैसला र त्यसपछि सरकार र रवि दुवै माथिल्ला अदालत जाने बाटो खुला भए पनि उनीहरू एकहोरो राजनीतिक प्रतिशोधको रटान लगाउँदै किन राजनीतिकरणतर्फ सोझिएका छन् भन्ने बहस भने पेचिलो देखिन्छ। न्यायिक प्रक्रियामा गइसकेको विषय अब राजनीतिभन्दा पर पुगिसकेको र न्यायालयलाई विश्वास गर्नुको विकल्प सरकार र रवि कोहीसँग नभए पनि यो विषयमा विवाद र गलफत्तीले दलीय स्वार्थका लागि उनीहरू आपसमा भिड्न थालेकोमा कुनै शङ्का छैन। अध्यादेशमा पनि प्रश्न। सरकारले नियमित संसद बोलाउनुको सट्टा सहकारी सम्बन्धी अध्यादेश जारी गरेपछि यसको राजनीतिक प्रतिशोध सुरु भएको छ। नियमित संसद बोलाएर सरकारले सामान्य बहुमतबाट कानुनै पारित गर्न सक्ने स्थितिमा पनि सहकारी सम्बन्धी अध्यादेश ल्याएर गर्न खोजेको काममा भने प्रश्न उठिरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र पनि संसद नबोलाएको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने भनिरहेको छ।
सदन सामान्यतया पुसको पहिलो हप्तामा त बोलाउनै पर्थ्यो। अब म सभामुख हुँदा कतिपय बेलामा मङ्सिरको 28 गतेदेखि बोलाइने हुन्थ्यो होइन। अहिले हामी पुसको 17 गतेमा कुरा गर्दैछौँ नि, आजसम्म बोलाइएको छैन। संसद छल्ने कुरा गरिएको छ र फेरि पार्टीहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउने कुरा पनि चलिरहेको छ। पहिला अलि पछि हटेको थिए, फेरि त्यतै दिशातिर गइरहेको छ।
माओवादी केन्द्र संसद नबोलाउनुमा संशय प्रकट गरिरहेको छ भने रासोपाले सहकारी सम्बन्धी अध्यादेशमै आशंका व्यक्त गरिरहेको छ। अध्यादेशमा आफ्नालाई बचाउने र रविलाई फसाउने नियत राखेको रासोपाको आरोप छ।
विशेष गरी कानुनको प्रिन्सिपल, मूल प्रिन्सिपलमै रहेर कानुनका लुपहोल उपयोग गर्दै यस्तो एउटा दफा ल्याएको छ, जुन दफाले सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र अप्ठ्यारो पार्ने गरी पनि एउटा दफा छिराइएको छ। यो अध्यादेशको सबै पाटोबाट पनि हामी चिरफार गर्नेछौँ र हामीले राजनीतिक रूपमा दिनुपर्ने स्टेटमेन्ट पनि दिनेछौँ।
राजनीतिक दाउपेच चरम बन्दै गर्दा सहकारी पीडितलाई थप तनाव हुने गरी आफ्ना मान्छेलाई बचाउने काम हुने त होइन भन्ने डर पैदा भएको छ। सहकारी ठगी जस्तो गम्भीर विषयलाई दलहरूले चरम राजनीतिकरण गर्दै स्वार्थमा परिणत गर्दा समस्या थप बल्झिने खतरा पनि उत्तिकै छ।
दर्शकवृन्द, राति सुत्दासम्म स्वस्थ सुतेको व्यक्ति बिहान हेर्दा आकस्मिक मृत भेटिएको खबर हामीले सुन्ने गरेका छौँ। सुत्ने बेलासम्म कुनै स्वास्थ्य समस्या नदेखिएको र कुनै पनि रोगले नच्यापेको व्यक्ति आकस्मिक मृत्यु किन हुन्छ त? अझ विशेष गरी जाडो महिनामा यस्ता घटना बढी हुने गरेका छन्। तर राति सुतिसकेपछि स्वस्थ व्यक्तिको ज्यान किन र के कारणले जाने गर्छ त? सुतेकै अवस्थामा मानिस हलचल नगरेपछि अस्पताल लैजाँदा अस्पतालले तुरुन्तै मृत घोषित गरेको भन्ने खबर सुन्नुभएको छ। चिकित्सकहरूका अनुसार सुतेकै बेला हुने त्यस्तो मृत्यु वा मृत्यु निम्त्याउने घटना उच्च रक्तचाप, मधुमेह वा मुटु रोग भएका बिरामीहरूमा निन्द्रामा श्वासनली बन्द भएर श्वास रोकिने समस्या जस्ता विभिन्न कारणले सामान्य अवस्थामा भन्दा जाडो याममा बढी हुने गर्छ। त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
राति सामान्य अवस्थामै सुतेको मान्छे बिहान मृत अवस्थामा भेटिने गर्दछन्। तर परिवारका सदस्यले मृत भेटिएको व्यक्तिलाई कुनै समस्या नभएको र राति सुत्दा सामान्य अवस्थामा सुतेको बताउने गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोराको मृत्यु पनि यस्तै आकस्मिक मृत्यु भनेर नर्विक अस्पतालले जनाएको थियो। यो घटना एक प्रतिनिधि पात्र मात्रै हो।
यसरी सुतेको सुतै मृत्यु भएका धेरै घटना सार्वजनिक हुने गरेका छन्। अचानक मृत्यु हुनेलाई मेडिकल भाषामा सडेन कार्डियल डेथ भन्ने गरिन्छ। यस्तो खालको मृत्यु जुनसुकै समयमा हुने भए पनि 20 देखि 25% रातिको समय देखिने चिकित्सक बताउँछन्। साथै यस्तो खालको मृत्युको कारणमा हृदयघात, मस्तिष्कघात, फोक्सोमा हुने म्यासिभ पल्मोनरी इम्बोलिजम लगायत रहेको चिकित्सक बताउँछन्।
अब यो एक्कासी ज्यान जाने भन्ने जुन छ त्यसलाई हामी अङ्ग्रेजीमा अथवा हाम्रो मेडिकल टर्ममा सडन कार्डियाक अरेस्ट भन्छौँ। अब यो चाहिँ दिनको कुनै पनि टाइममा हुन सक्यो। त्यसमध्येमा चाहिँ 20 देखि 25% केसहरू चाहिँ हामी रातिको समयमा देख्छौँ। अब यसको विभिन्न कारणहरू छन्। हृदयको कारणले गर्दा हुन सक्यो, सास प्रश्वासको कारणहरूले गर्दा हुन सक्यो, न्युरोलोजिकल कज भनेको मस्तिष्कसँग रिलेटेड कजहरू हुन सक्यो। यो बाहेक अरू समस्याहरू पनि छन्, तर सबैभन्दा बढी बेसी हुने चाहिँ अब हृदयसँगै सम्बन्धित नै छ। पहिलोलाई हामी अरिथमिया भन्छौँ। अरिथमिया भनेको चाहिँ मुटुको चाल ठिक नहुने, मुटुको चालमा अस्थिरता आउनाले अरिथमिया हुन्छ। त्यसले गर्दा मुटुको अरेस्ट हुनसक्छ, त्यसलाई हामी कार्डियाक अरेस्ट भन्छौँ।
मुटुको चाल बिग्रिएर वा मुटुले काम गर्न छोडेर श्वास प्रश्वास बन्द भएको एक घण्टाभित्र मानिस मर्छ भने त्यो सडन कार्डियल डेथ हो। मुटुको चाल बिग्रिएमा मानिसको 90% बढी मृत्यु हुने सम्भावना हुन्छ। विशेष गरी जाडो मौसममा चिसोमा रक्तचाप बढी हुने गरेका कारण पनि हृदयघात तथा मस्तिष्कघातको जोखिम हुने गर्दछ। जाडो मौसममा रक्तनली साँघुरो हुने र रगत पनि गर्मी मौसमको तुलनामा जाडोमा बाक्लो हुने भएका कारण यस्तो समस्या देखिने चिकित्सक बताउँछन्। हृदयघातमा मानिसमा असह्य पीडा हुने गरे पनि मस्तिष्कघातमा कुनै दुखाइ नहुने भएकोले कतिपय मानिस मस्तिष्कघातका कारण राति सुतेको सुतै ज्यान जाने जोखिम उच्च हुने गर्दछ। राति सुतेको समयमा अचानक मृत्यु हुने कारणमध्ये स्लिप एप्निया सिन्ड्रोम पनि एक हो। स्लिप एप्निया सिन्ड्रोममा केही समयका लागि श्वास फेर्न बिर्सिने भएका कारण पनि मानिसको मृत्यु हुने चिकित्सकको भनाइ छ, जसका लागि आफ्नो जीवनशैली तथा विभिन्न खालका दीर्घरोग भएका व्यक्तिले विशेष ध्यान दिन आवश्यक भएको चिकित्सक बताउँछन्।
ती उहाँहरूको ब्लडमा ग्लुकोज लेभल यति घटिदिन्छ कि थाहा नै हुँदैन, होइन? कति मान्छेहरू कोमामा जानुहुन्छ, कति ड्राउजी भएर कोमामा गएर डेथ पनि हुन्छ कति पेसेन्टको। कति पेसेन्टहरूको खानपिनहरू राम्रो नभएर शरीरमा क्याल्सियम, पोटासियम, म्याग्नेसियमको कमी आउँछ, त्यसले गर्दा पनि यो समस्याहरू आउन सक्छ मुटुको चालहरूमा र त्यसले गर्दा ज्यानै पनि जान सक्यो, होइन? त्यसपछि यो कुराहरूमा ध्यान दिनु पर्यो। यसको साथसाथै कसैलाई अब सुताइमा प्रब्लम छ, जस्तै अघि मैले भने अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्ने, त्यो छ भने चिकित्सकसँग परामर्श लिएर सुत्ने बेला एउटा मसिन नै लाउनुपर्छ, होइन? सिप्याप भन्छ जसलाई, कन्टिन्युस पोजिटिभ एयरवे प्रेसर, त्यो दिएर बस्न सकिन्छ। र सबभन्दा मेन अहिलेको एजेन्डा भनेको चाहिँ चिसोबाट बच्ने नै हो।
स्लिप एप्निया भएका व्यक्तिमा पटक पटक शौचालय जानुपर्ने, सुत्दा छटपटी हुने, सास रोकिएको महसुस हुने तथा सास फेर्न जोड गर्नुपर्ने जस्ता लक्षण देखा पर्ने गर्दछ। त्यस्तै ठूलो आवाजसहित लगातार घुर्ने समस्या छ भने पनि यसले स्लिप एप्नियाको जोखिम हुने गर्दछ। त्यसैगरी मुटुरोग, सुगर, प्रेसर लगायत दीर्घरोगका रोगीलाई यस्ता समस्या बढी देखिने गर्दछ। अझ विशेष गरी जाडोमा रक्तनली साँघुरो हुने भएका कारण पनि यस्ता समस्याको जोखिम उच्च हुने गर्दछ। त्यसैले विशेष गरी मुटुरोग, प्रेसर, सुगर जस्ता दीर्घरोगीलाई खानपिन तथा जीवनशैलीमा विशेष ध्यान दिन र प्रशस्त मात्रामा पानी पिउन चिकित्सक सुझाव दिन्छन्।
हजुर, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सङ्खुवासभाबाट हजुर, म रामकुमार केप्साकी मगर हो।
हजुर, रामकुमार केप्छापी मगर, सङ्खुवासभा। सङ्खुवासभा कुन ठाउँबाट हुनुहुन्छ रामकुमारजी?
म खाँदबारीबाट सर।
खाँदबारीबाट। तपाईँको समस्या जिज्ञासा के होला?
हजुर, मेरो चाहिँ यो अलिकति एउटा व्यक्ति र ब्याङ्कले मलाई ज्यादाती गरिदियो सर मलाई, होइन?
हजुर,
त्यही भएर त्यसकै लागि सर गुनासोको लागि फोन गरेको थिएँ।
के एउटा के भन्नुभयो यहाँले?
मलाई ब्याङ्क र एउटा व्यक्तिले नि मलाई लास्टै तनाव बनाइदियो सर, त्यही भएर नि।
हजुर, के भयो, कसले?
एउटा साथी र म एउटा मेसिनमा पार्टनर थियौँ, होइन?
हजुर।
अनि त्यो मेरो पार्टनरको साथी चाहिँ मसँगबाट पार्टनरबाट निस्किने भएर ब्याङ्कसँगै सम्पर्क गरेर उसलाई निकाल्ने भएर मैले त्यो पार्टनरलाई चाहिँ म एकलौटी मात्रै बस्ने भएँ त्यो मेसिनमा सेयर, होइन? अन्त त्यो बसे बापत मैले चाहिँ ब्याङ्कलाई एउटा घर जग्गा दिने शर्त भयो। मैले दुईवटा घर, दुइटै जग्गा, दुइटै घर दिएँ।
हजुर।
त्यो दिए बापत उसलाई 20 लाख जति पैसा दिएपछि त्यो मेसिन मेरो नाममा सारिदिने शर्तले मैले घर जग्गा दिएँ।
हजुर।
घर जग्गा दिएर उसले पैसा पनि लोन पास गरेर नै लोन पास गरेको पैसा जति सबै उसैले ब्याङ्कले लगो।
हजुर।
ब्याङ्कले लगिसकेपछि न मलाई अहिले मिसिन मलाई पास गरिदियो, न मिसिन मसँगै छ सर।
हजुर।
मिसिन पनि त्यो पार्टनर र ब्याङ्कको उनीहरूकै सहमति अनुसार मिसिन पनि मबाट एक वर्ष भयो लगिसकेको।
यो मेसिन चाहिँ के को मेसिन?
त्यो स्काइभेटर मिसिन हो सर।
ए स्काभेटर। हजुर हजुर। अँ
अब मसँग अहिले मिसिन पनि छैन सर। घर पनि लिलामीमा निकालिदिन्छु निकालिदिन्छु भनिरहेको छ।
अँ
ब्याज तिर तिर भन्छ मलाई, ब्याज तिर्ने कन्डिसन छैन सर।
हजुर। अँ
ब्याज तिर्दा तिर्दा मैले 12 देखि 14 लाख रुपियाँ बराबर मैले ब्याज तिरिसकेँ सर।
अनि मेसिन चाहिँ कसको नाममा छ?
मेसिन चाहिँ त्यही मेरो साथीको नाममा थियो।
ए हजुर
अनि त्यो 20 लाख बराबर दिए बापत दिइसकेपछि मेरो कम्पनीमा सारिदिन्छु भनेको थियो।
हजुर।
अब 20 लाख होइन सर, उसले त लगभग लगभग 30 लाख एकैताल हालिसके। उल्टो मैले ब्याज पनि 12 देखि 14 लाख रुपियाँ मैले ब्याज तिरिसकेँ सर। अब न मेरो मेसिन रह्यो सर, न घर रहने अवस्था भयो सर। मेरो दुईवटा गाडी थियो, दुईवटा गाडी पनि यही मेसिनकै कारणले गर्दा सकिसक्यो सर गाडी पनि।
को
त्यो भएको हुनाले सर अब म लास्टै तनावमा छु सर।
यसो गरौँ, शरद श्रेष्ठ, सौरभ श्रेष्ठ जो धनकुटा ब्याङ्कबाट हुनुहुन्छ, उहाँ हाम्रो यति बेला फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ है त यो विषयमा।
अब
ल हजुर हजुर।
हुन्छ सर, हजुर हुन्छ।
सौरभजी
हजुर हजुर, भन्नुहोस् न सर।
हजुर, हामीसँग नाम मैले तपाईँको नाम भन्नुहोस् त मलाई, म अलिकति कन्फ्युज भएँ।
रामकुमार
एकछिन सर, तपाईँ
रामकुमार मगर हो, रामकुमार मगर
नेपाल मगर।
एकपल्ट
हुनुहुन्छ सङ्खुवा सभाबाट है।
उहीसँग म कुरा गर्न चाहन्छु एकपल्ट राम दाईसँग, होइन?
हुन्छ हुन्छ, कुरा गर्नुहोस् त।
होइन र तपाईँहरू कहाँदेखि गर्नुभयो भन्नुभयो?
म न्यूज 24 टेलिभिजनबाट, यतिखेर तपाईँ लाइभ हुनुहुन्छ हामीसँग।
त्यो तरिकाले कुरा नगरौँ सर अहिले, होइन?
हजुर
यो ब्याङ्कसँग सम्बन्धित कुरा हो, यो बसेरै छलफल गरौँ।
हजुर।
यो मैले सबै कुरा गर्नु हुँदैन, हामी बसेर छलफल गरौँला न सर।
भनेको यो तपाईँले भन्न नमिल्ने भएर हो त्यस्तो केही?
होइन, त्यस्तो भन्न नमिल्ने भन्ने कुरा केही पनि छैन।
हजुर
यो सबै कुरा जगजाहेर नै भएको कुरा हो, होइन?
हजुर।
यसमा मैले प्रतिक्रिया अहिले दिन केही चाहिनँ सर।
अनि ठिक छ, जे हो त्यही भनिदिनुहोस् न त, के हो भनिदिनु न, यो के भएको हो खास?
होइन, त्यो विषय त अब उहाँलाई पनि थाहा छँदैछ, होइन? उहाँले कुरा राख्नु भएको होला, त्यसमा हामी पछि कुरा गरौँला न सर।
पछि भनेको चाहिँ अब यो कार्यक्रम सकिएपछि भन्न खोज्नुभयो कि
हुन्छ हुन्छ, पछि कुरा गरौँला सर है।
कुरै गर्न नमिल्ने तपाईँसँग त्यसो भए? उहाँले सुरुमा कुरा गर्छु भन्नुभएको थियो सम्भवतः हामीसँग, उहाँले कुरा गर्छु भनेर पनि यो लाइनमा आउनुभएको, फेरि उहाँ अहिले फोनबाट बाहिरिनु भएको छ।
हजुर
उहाँलाई हामीले फेरि यहाँ झुक्क्याएर फोनमा ल्याएको भने होइनौँ, उहाँले कुरा गर्छु भनेरै आउनुभएको, फेरि उहाँलाई के भयो अहिले? अब राजकुमारजी, अब तपाईँले अब ब्याङ्कमा घर जग्गा राखेर आफैले निकाल्नु भयो, तपाईँको घर जग्गा न घर रह्यो न तपाईँको गाडी रह्यो, त्यो व्यक्ति चाहिँ को हो, उहाँ चाहिँ को हो, कसलाई चाहिँ तपाईँले यति विश्वास गर्नुभयो?
हजुर सर, मैले चाहिँ सर त व्यक्ति मेरो पार्टनरभन्दा बढी व्यक्ति के अरे व्यक्तिलाई भन्दा बढी मैले ब्याङ्कलाई विश्वास गरेँ सर।
हजुर, ब्याङ्कलाई तिरिसक्नुभयो।
हजुर ब्याङ्कमा मैले हजुरको यो जमा के अरे लाजिमपाटमा हेड अफिस रहेछ सर।
हजुर, कुन ब्याङ्क हो यो?
हेड अफिसले गरिमा विकास ब्याङ्क।
गरिमा।
हजुर गरिमा विकास ब्याङ्क मैले हेड अफिसले नै मलाई बोलाएर पटक पटक आएर हुन्छ हलो तपाईँको नाममा फिक्स म गरिदिन्छु भनेर मैले घर जग्गा दिएर पनि घर जग्गा 37 लाखमा राखेर सर उहाँहरूलाई त्यति बेलै 30 लाख दिएर पछि मैले 12-13 लाख जति 14 लाख जति मैले तिरिसकेँ होला सर होइन।
हजुर। अँ
त्यति तिर्दा पनि न मिसिन पनि उसैले तानिदियो ब्याङ्कै र त्यो व्यक्तिले।
ठिक छ, अब यसो गरौँ रामकुमारजी, तपाईँको समस्या हामीले अहिले जस्ताको तस्तै लियौँ, यो विषयमा हामी थप आगामी कार्यक्रममा बुझ्छौँ है त।
अब हुन्छ हुन्छ सर, हजुर हस्, ओके, thank you sir.
हुन्छ, हस् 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 हस्। हामीसँग हुनुहुन्थ्यो रामकुमार मगर हुनुहुन्थ्यो सङ्खुवासभाबाट। उहाँले राख्नुभएको समस्यामा सन्दर्भमा रहेर हामीले ब्याङ्कसँग कुराकानी गर्न खोजेका थियौँ धनकुटा ब्रान्चको, तर उहाँले हामीसँग कुराकानी गर्न चाहनु भएन। कार्यक्रममा हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।